अनि आउँदैछु। अनि त्यसपछि यता अलैँची बारीतिर खोज्नु डराले मेरो मुटु चसङ्ग भयो होइन। अन्त यसमा चाहिँ चटपटेको खाजा खान थालेँ अब। हेलो एभ्रिवान, सेवा सबैजनामा, अनि फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ ममता साम्पाङ राई फ्रम भोजपुर साम्पाङ होइन। अनि म चाहिँ अस्तिभन्दा धेरै नै सन्चो भइसकेँ होइन। अनि त्यसपछि धेरै नै सन्चो भइसकेँ। अनि हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ मैले चाहिँ भिडियो स्टार्ट गरेँ यति बेला हुँदी। अहिले चाहिँ 12:30 भइसक्यो होइन। म त कहिल्यै पनि बिहान भिडियो स्टार्ट गर्दिनँ, जहिले मेरो यस्तै हुन्छ। अनि आज पनि म चाहिँ यहाँ देख्न सक्नुहुन्छ डोको बोकिरहेको छु होइन, डोको होइन। अनि डोको बोकेर म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि जङ्गल जाँदैछु। किन जाँदैछु भन्दाखेरि चारो खोज्नु जाँदैछु होइन। अनि म चाहिँ जङ्गलमा चारो खोज्नु गएको। अनि कस्तो अल्छी लाग्यो क्या एक्लै। अनि त्यसपछि हुन त अब को साथी हुन्छ र होइन, जन्मिँदा पनि एक्लै जन्मेको मान्छे होइन। अनि त्यही हो। अनि म चाहिँ चारो खोज्नु जाँदैछु। अनि एक्लै अब अल्छी लाग्छ नि त। अनि अब भिडियो बनाउँदै गऱ्यो भने त अब घरिघरि यसो बोलिन्छ नि त। अनि त्यसपछि त्यही भएर के के बोल्दैछु के के बोल्दैछु मलाई नै थाहा छैन, के के बोल्दैछु के के बोल्दैछु मलाई नै थाहा छैन। अनि म चाहिँ चारो खोज्नु आइराखेको छु साथीहरू, यता जङ्गलतिर आइरहेको छु भन्दा नि आउँदैछु। अनि त्यसपछि यता अलैँची बारीतिर खोज्नु भनेर। अनि के भन्ने त्यही हो। अब मेरो भिडियो चाहिँ सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। के यो बाटोबाट जाँदैछु म चाहिँ, कस्तो सुनसान यतातिर त कोही पनि मान्छे छैन, यहाँ माथिको घरमा पनि कोही बस्नु हुँदैन। अनि त्यही भएर एकदम सुनसान छ। गाइस होइन, म चाहिँ फाइनली अलैँची बारीतिर आइपुगिसकेँ होइन। तर चारै छैन हौ, कता खोज्ने होला। पानीको धारा त्यो चाहिँ हिलो हिलो रहेछ, चारै छैन हौ। आजभोलि त चारै पाउँदैन नि त। नामै त चैत वैशाख होइन, चैत वैशाखमा त एकदम खडेरी पर्छ नि त। यस्तो साँच्चै अब यो उता हाम्रोतिर, हाम्रो त घर बारी हुँदी त अलि हरियो परियो भने त केही छैन, पुरै सुकौरो लागिरहेछ। पानी पनि कति भएको थियो नपरेको, अस्तिको दिन परेको थियो र पनि फेरि घाम लाग्नु थालिहाल्यो चर्को। अनि कस्तो सुकौरो लागिरहेछ। यतातिर त अलिअलि हरियो परियो थियो, त्यो पनि रुख ढालेर किच्याएर यता पनि। अब म कहाँ जाउँ चारो खोज्नु, कहाँ जाउँ भयो क्या। घरबाट त हिँडिहालेँ चारो खोज्नु एक्लै, अब कहाँ जाने होला। अब म यो बाटै बाटो जाँदैछु। भगवान्, यहाँ देख्न सक्नुहुन्छ नि यो रुखको पात हलिरहेछ नि अझैसम्म, देखेको छैन हौ भिडियोमा। अन्त क्या त्यहाँ चाहिँ एउटा माथि एउटा के अरे ऊ अल्झिरहेको रहेछ क्या, के भन्छ त्यो के अरे ऊ रुखको ऊ त्यसको त्यो हाँगा अल्झिरहेको रहेछ क्या। अनि म ठ्याक्क यहाँ आइपुगेको, सत्र्याङ्ग गरेर झऱ्यो होइन। अन्त कस्तो डर लाग्यो, डराले मेरो मुटु चसङ्ग भयो होइन। अन्त हेरेको अनि रुख जस्तो हाँगा झरेको देखेँ, अनि मात्रै आनन्द भयो। एक्लै जङ्गलमा त डर लाग्दो रहेछ हौ। पहिला पहिला त यता हुँदै कति हामी आउँथ्यौँ होइन, आजभोलि यस्तो सुनसान छ अनि कस्तो जङ्गल डर लाग्छ हौ। केही छैन, अलिअलि भएको रुखहरू पनि काटेर काटेर कहाँ जाने होला चारो खोज्नु। हे भगवान्, म त अब यतै हुँदी सिला गरेर लग्ने हो अलिकति। मेरो डोको मैले यहाँ राखेँ अनि नाम्लो। अनि म छु यता, म त फेरि पागल भइरहेको छु टोपी लगाएर, यस्तो घाम चर्को घाम लागिरहेको छ यसरी यसरी होइन। तर मैले यहाँ लगाइरहेको छु टोपी। अब चाहिँ म यतातिर चारो खोज्छु। यस्तोहरू पनि मजाले पो पाक्छ त। यो छ नि यो, यसलाई चाहिँ अमेलचरी भन्छ हाम्रोतिर, हजुरहरूकोतिर के भन्छ? कस्तो मजाले पाक्छ क्या यो त, लपक्क भएर अमिलो अमिलो हुन्छ।
खोजेर कहिले एक भारी बनाउनु। गाइस गर्मी भयो। म कहाँ माथिदेखिको खोज्दै खोज्दै यहाँ तल झरिसकेँ। मेरो हातहरू त यस्तो भइसक्यो सबै। अनि यहाँनिर हँसिया पसिना। गाइस म चाहिँ उहाँ माथिदेखिको खोज्दै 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 यतातिर खोजेँ होइन, यता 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 भित्र भित्र सानो सानो चारहरू सिला गर्दा गर्दा मैले चाहिँ यति बनाएर छु। अझै एक डोको हुनु कति छ साथीहरू, यत्रो छ चाहिँ। अनि यतातिर चाहिँ अलिअलि रहेछ क्या, यतातिर यस्तो भिरतिर खोज्दैछु है म चाहिँ।
गाइस मैले चाहिँ अब यति नै लगाउने, एक भारी भयो। म चाहिँ अब यति नै लगेर जान्छु। यस्तो गर्मी भयो गाइस। अब मैले चाहिँ होइन एक भारीको चाहिँ एकदम पहिला जसरी टन्न टन्न त भएन, बल्ल बल्ल सिला गर्दा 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 यति बनाएँ। अनि हातको अवस्था यस्तो भयो। मलाई चाहिँ अब एकदम तिर्खा पनि लाग्यो कि अब चाहिँ म जानु पऱ्यो। यहाँ मासतिर पानी छ नि त, अनि पानी खानु पर्यो, अनि त्यसपछि घर जानु पर्यो है त। गाइस म चाहिँ यहाँ चारो राखेर होइन यहाँ पानी खानु जाँदैछु। यहाँ मलाई कस्तो तिर्खा लाग्यो क्या, हात पनि यस्तो छ। पानी खाने ठाउँ के भन्छ, म त हात पनि धुनु अल्छी लागिरहेछ कि, यहाँनिर खानु पऱ्यो पत्तामा। खाने पो हुन्छ। भयो। यही बाटो आएकोमा चारो खोजेर अब यहाँदेखि चाहिँ म त्यहाँनिर राखिरहेको छु टोकन। यहाँबाट चाहिँ उँभै उँभै जानुपर्ने हुन्छ।
Later.
खोजेर आइपुगेर यहाँ चटपटे बनाएँ, अब चटपटे खान्छु खाजा। गाइज म चाहिँ चटपटेको खाजा खान थालेँ अब। चटपटे। गाइज गाडी आउँदैछ, बस आउँदैछ, बस कराएको सुन्दै हुनुहुन्छ होला।
धुन्न।
कति बेला आइपुग्छ? आयो। एकजना मान्छे छैन फेरि होला।
छ।
छ गयो माथि तिनताले बस्छ अब यो फाल्दो बाटो,
तिन ताले चाहिँ किन पुऱ्याउनु पर्यो?
फाल्दो बाटोमा भोलि झर्नेहरू हुन्छ नि त। मम्मी हाम्रो नस्पतिको रुख, नस्पतिको फुल पनि फुल्नु थालेछ। अब यो झ्यास पोल्छु। गाइस फेरि म चाहिँ यहाँ खरौटो लिएर चाहिँ बारीमा आइरहेको छु होइन। म चाहिँ अझैसम्म मलाई पिरो भएर खाजा खाएँ होइन, चारो खोजेर आएँ अनि खाजा खाएँ। अनि फेरि यो झ्यास पोलिहाल्नु पऱ्यो भनेर अनि म बारीमा आइरहेको छु। मकै छर्ने बेला भयो नि त, कतिको त छर्नु पनि थालिसक्नुभयो। अब हाम्रो चाहिँ अब बिस्तारै छर्नुपर्छ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ म यहाँ आगो फुक्नु पर्ने। अनि यहाँ तलतिर पनि छ हौ, के साह्रो यो चिलाउने रुख छ कि यहाँ यत्रो ठुलो। अनि बढालो फेरि उस्तै भयो। अस्ति पनि मम्मीले बढालेर यहाँनिर थुपार्नु भएको, अनि अस्ति भाइहरूले पनि बढालेर उता सुँगुरलाई लगेको थियो कि, र पनि फेरि यत्तिकै क्या यत्तिकै यस्तो रिस उठ्छ नि मलाई। र हाम्रो नस्पातीको चाहिँ फुल पो फुल्नु थालेछ, कस्तो राम्रो देखेको नि, कस्तो राम्रो। तलतिर पनि छ क्या सबै सबै यिनीहरू चाहिँ हामीले पोल्नु पर्ने। यहाँ तल अस्ति खर काटेको, त्यो खरको पनि पोल्नुपर्छ अरे, पोल्नु पर्ने। यो के भएर लासेछ नि त हौ, कस्तो भाँचिएछ हौ, ढुक्क ढुक्क भाँचिएछ नि हौ यो बोट त। अनि बिचरा मेरो भाइले रोपेको पो त, मेरो रब भाइले बिचरा सानोमा गोठाला जाँदाखेरि जङ्गलबाट उसले कहाँ गोठाला हुँदाखेरि बिरुवा भेटाएर लिएर रोपेको। कस्तो मिठो लाग्छ मलाई यसको बास्ना त। फेरि ट्याक्सी आयो। यस्तो गाडीमा चाहिँ कस्तो कत्रो ठुलो भइसक्यो, तर यो रुद्राक्षको बोटहरूले कि यसलाई अलिक सेभ गरिरहेछ क्या नि बिचरा। कस्तो ब्लासिएछ हौ यस्तो उँधो यतापट्टिको हाँगामै के भएर। अनि पक्कै यो उसले ताने जस्तो लाग्यो मलाई, गाईले। यहाँ अस्ति गाईले नै तानेर यो गरेको होला, लासिदिएको होला।
यो रुद्राक्षको बोट पनि रवि भाइले रोपेको, यो पनि रवि भाइले पनि रोपेको, ऊ यहाँ पर नै छ त्यो पनि, यो पनि रवि भाइले पनि रोपेको। रवि भाइले कति धेरै क्या साथीहरू। यहाँनिर चाहिँ बिजुलीको पोल छ नि त, अन्त बिजुलीको पोल छ, अनि फेरि यहीँनिर मम्मीले अस्ति नै थुपार्नु भएको रहेछ। अनि अब यहीँनिर आगो लाउँदा त अनि फेरि त्यहीँबाट हाम्रो तानेको छ नि त, अनि त्यहाँनिर अब त्यहीँनिर फुक्यो भने फेरि माथि त्यसको उसले हुन्छ होला भनेर फेरि मलाई यता सारेर फुक्नु पर्यो भनेर सोच आयो होइन। त्यो भएर अब हातमा चाहिँ अहिले फेरि सबै उसै त चारो खोजेर यस्तो फुटिरहेको के काँडाले घोचेर घाउ बनाइन्छ होला। म चाहिँ घरमा गएर पन्जा लिएर आउनु पर्यो। ओ मेरो साथीहरू क्या यिनीहरूले चाहिँ ओइ मलाई साथी दिनु आउँछ। मेरो साथी भनेको नि कुखुराहरू हो। के गर्नु यस्तै छ होइन। पन्जा चाहिँ कहाँ थियो भन्दा मैले राखेको थिएँ क्या पन्जा। पन्जा कस्तो राम्रो भइरहेको। म कहिले धुँदिनँ नि त यो पन्जा, लगाउँछु फेरि राख्छु। आऊ मेरो साथीहरू, आऊ मेरो साथीहरू।
A few moments later.
कस्तो गर्मी भयो आज त मलाई त राम राम। गाइस म चाहिँ होइन झ्यास पोलेर पनि आइसकेको छु घरमा होइन। अनि अब खाना बनाउनु पर्ने हुन्छ, त्यही हो। आजको मेरो भिडियो चाहिँ यस्तै भयो। जे जस्तो भए पनि हजुरहरू सम्पूर्ण सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला होइन। अनि जो जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, उहाँहरू सम्पूर्णले चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म ममता यहीँ अन्त्याउन चाहन्छु। फेरि हामी अर्को भिडियोमा भेटौँला। Bye bye everyone.